आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिदिनु हुन जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थाका अध्यक्ष मदन विशीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गरिदिनु हुन हाम्रो भूपू अध्यक्ष एवं अहिले वर्तमान कार्य समिति सल्लाहकार बिन्दा म्याडमलाई हार्दिक अनुरोध गर्दछु। कृषि तथा जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थाका प्रबन्धक शेरबहादुरज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। त्यसै गरी अतिथि आसन गरिदिनु हुन जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थाका उपाध्यक्ष एवं आदि संस्थाका संयोजक तुलसी पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृषि तथा जनमुखी तथा कृषि सहकारीका हाम्रा उपाध्यक्षका ससुरा होइन, ससुरा घरबेटी बा उहाँलाई अतिथि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र लेखा समितिका सम्पूर्ण साथीहरूलाई आफ्नो स्थानमा अतिथि आसन गरिदिन हार्दिक अनुरोध गर्छु। कार्य समितिका सम्पूर्ण साथीहरूलाई र सबै कर्मचारी साथीहरूलाई यो कामलाई सफल र राम्रो बनाइदिनु हुन अनुरोध गर्दै र अब उद्घाटन अध्यक्ष एवं भूपू अध्यक्ष अथवा सल्लाहकार र घरबेटी बाह्र समितिको संयोजक र प्रबन्धकज्यूलाई संयुक्तमा उद्घाटन गरिदिनु हार्दिक अनुरोध गर्दछु।
कस्तो विडम्बना परदेश जानेको भर पर्नुपर्छ। यो कस्तो विडम्बना परदेश जानेको भर पर्नुपर्छ। रोजगारी छैन श्रीमानको कमाईको भर पर्नुपर्छ। जागिर गरु रोजगारी छैन व्यापार गरु घाटा। जागिर छैन रोजगारी गरु व्यापार गरु घाटा। कृषि गरु आकाशे पानीको भर पर्नुपर्छ। यो कस्तो विडम्बना परदेश जानेको भर पर्नुपर्छ।
आज राष्ट्रिय धान दिवस, 23औं राष्ट्रिय धान दिवस आज मनाइँदैछ। विशेष गरेर कृषि सहकारी संस्था जनमुखी कृषि तथा पशुपालन सहकारी संस्था जो कृषकहरूको हितमा लाग्ने सहकारी संस्था भएको हिसाबले चाहिँ हामीले वर्षौंदेखि कृषि क्षेत्र सम्बन्धी विभिन्न गतिविधि गरिरहेका छौँ र यही गतिविधिको सन्दर्भमा चाहिँ आज राष्ट्रिय धान दिवस पनि भएको हिसाबले आज हामीले सुर्खेतको वीरेन्द्रनगरमा रहेको यो धुलुढुङ्गामा चाहिँ धान दिवस मनाउँदैछौँ। यहाँ धान रोपाई गर्दैछौँ। यहाँ हामी कृषि क्षेत्रमा काम गर्ने सहकारी संस्था भएको हिसाबले चाहिँ यो नेपालको सबैभन्दा महत्त्वपूर्ण जो यो असारको महिना, उसो त मानव रोपेर मुरी उब्जाउने महिनाको रूपमा रहेको यो असार महिना र धान उत्पादन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले धान दिवस मनाउँदै गएका छौँ। र यो जनमुखी कृषि तथा पशुपालन सहकारी संस्थाले चाहिँ वर्षेनी यस्ता विभिन्न कार्यक्रम गर्दै जाँदा यो कार्यक्रम पनि हामीले यसमै समेटेका छौँ। र यो असार 15मा चाहिँ राष्ट्रिय धान दिवस मनाउने जुन सरकारले घोषणा गरेको छ, यही घोषणालाई चाहिँ हामीले चाहिँ सहकारी क्षेत्रमा पनि कृषि क्षेत्रमा काम गरिरहेका संस्थाहरूले चाहिँ मनाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ मनाइरहेका छौँ। र हामी कृषि क्षेत्रमा काम गरिरहँदा कृषकका बारीमा पुगेर हाम्रै सदस्यको यो ठाउँमा आएर चाहिँ आज यो धान दिवस मनाउँदैछौँ। यहाँ रोपाई हामी गरिरहेका छौँ।
धान दिवस मनाउने क्रममा चाहिँ यो वर्ष हामीले 22औं धान दिवस मनाउन आज हामी यहाँ उपस्थित भएका छौँ र हाम्रा सबै साथीहरू चाहिँ खेत रोप्न, बिउ काट्न र आफ्नो जिम्माको काममा लाग्नु भएको छ।
धान दिवस मनाउनेको मुख्य कारण भनेको यो बर्खाको सिजनमा हाम्रो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा अब कुलोबाट सिँचाइ आएर धान रोप्ने भन्ने विकल्प छैन। यसको विकल्प भनेको आकाशको पानीको भर हो। त्यसले गर्दाखेरि यो आकाशको पानीको भरमा यो मौका छोपेर धान दिवस गर्नुपर्ने, तर आज हामी भाग्यमानी रहेछौँ, रातिबाटै पानी परिरहेछ, यहाँ पानी पनि प्रशस्तै छ। यो आज आयोजना गरेको आज चाहिँ सफल हुनमा हामीलाई पनि धेरै मद्दत गरेको छ।
हामीले कहीँ खोजी खोजी कहाँ टाढा टाढा जानु पर्थ्यो होइन रोपा धान दिवस गर्न। अहिले हाम्रो आफ्नै घरमै गर्न पायौँ, आफ्नै खेतमा। अनि मलहरू पनि अब पहिला जस्तो अवस्था अहिले छैन, मलहरू पनि प्रशस्त पाइएको छ। अनि रोगहरू त अब प्रायः जस्तो लाग्छ। अहिले फेरि यस्तो प्राविधिकहरू पनि वडा वडामा आफ्नो वडाहरूमा पाइन्छ। त्यही भएर अहिले पहिला जस्तो समस्याहरू छैनन्, धेरै कम हुँदै गएको छ अहिले।
जब हिलो बस्ने मान्छेलाई मतलब हुन्न।
त्यहाँ पनि छोप्ने पनि हुँदो क्या दिदीलाई।
नजानु जुम्लामा नजानु जुम्लामा।